सरकार र सहकारी तथा लघुवित्त संघर्ष समितिबीच भएको सहमति कार्यान्वयन गर्न माग। सरकार र सहकारी तथा लघुवित्त संघर्ष समितिबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। सहमति कार्यान्वयनको मागसहित सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा काठमाडौँमा आन्दोलन भइरहेको हो। आन्दोलनका लागि विभिन्न जिल्लाबाट लघुवित्त पीडित काठमाडौँमा आएका छन्। बिहिबार उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए। सहकारी पीडित, लघुवित्त पीडित तथा मिटर ब्याज पीडितहरूसँग यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै पुनः आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष कुशलभ केसीले बताए। उनले सरकारले पटक पटक सम्झौता गर्ने तर पीडितको समस्या समाधान नगरेको आरोप लगाए। समस्या समाधानका लागि विभिन्न समिति बनाएर प्रतिवेदन बुझाइसकेको भए पनि कार्यान्वयनमा समस्या देखिएको महासंघको आरोप छ। प्रदर्शनकारीहरूले लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने, मिटर ब्याजी तमसुक रद्द गर्नुपर्ने लगायतका माग समेत अघि सारेका छन्।